मेरो दिमाग, मेरो मस्तिष्क भनेको कल्पनाको भण्डार हो जस्तो लाग्छ मलाई। नेपाल त प्रविधिको होडमा एकदमै पछि छ। मानिसले एआईलाई सोधेछ, एआई नेपालमा चुनाव आउँदा के हुन्छ यार? एआईले भनेछ, सरकार अपडेट अभाइलेबल देखाउँछ, नेताहरू अटो प्रमोसनमा जान्छन् अनि जनता प्रोसेसिङमा अड्किन्छ। मानिसले सोधेछ एआईलाई, एआई अनि चुनावपछि चाहिँ के हुन्छ त यार? एआईले जवाफ दिएछ, चुनावपछि सरकार करप्ट मोड अन गर्छ, जनताहरू वेट अन्टिल नेक्स्ट इलेक्सनमा जान्छन् अनि विकास फेरि अन्डर कन्स्ट्रक्सनमा जान्छ। मान्छे अचम्म भएर फेरि सोधेछ, अनि नेपाली जनताले के गर्छन् त यार? एआईले भनेछ, फर्स्टमा त नेताहरूको विश्वास, आशा र बाचा इन्स्टल गर्छन्, नेताहरूले गरेका ती कुराहरू डाउनलोड गर्छन् अनि केही समयपछि अनइन्स्टल गरेर अर्को चुनाव कुर्न थाल्छन्। ओहो, अनि एआई नेपालको हालत कस्तो होला त? एआईले सरल जवाफ दिएछ, नेपाल.exe stop unfortunately. मेरा प्रिय पत्रकारज्यूहरू, भन्नुको तात्पर्य यति हो कि नेपाल प्राविधिक विकासको होडमा एकदमै पछि हटेको छ। फेरि पनि भन्छु, नेपाल प्राविधिक विकासको होडमा एकदमै पछि हटेको छ। अब म जस्ता र म जस्ता हजारौँ युवा मिलेर नेपाललाई प्राविधिक विकासको होडमा अघि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। सर्वप्रथम त म Pravesh Dahal, Crypt Artificial Intelligence Tech Private लिमिटेडको founder तथा चिफ एक्जिक्युटिभ अफिसर। कम्पनीको बारेमा मैले थोरै व्याख्या गर्न चाहेँ। मेरो कम्पनीको नाम क्रिप्ट आर्टिफिसियल इन्टेलिजेन्स टेक रहेको छ। यसलाई फुल फर्ममा भन्नुपर्दा Kryptonite Robotics Intelligence and Precision of Artificial Intelligence Technology Private Limited रहेको छ। हाम्रो कम्पनीले एडभान्स आर्टिफिसियल इन्टेलिजेन्स सिस्टम्सहरू डेभलप गर्ने र एडभान्स लो बजेट रोबो सिस्टम्सहरू पनि डेभलप गर्ने लक्ष्य राखेको छ। सुरुमा त नेपालमा लो बजेटमा कसरी रोबोट निर्माण गर्न सकिन्छ भन्ने कुरामा म लगायत मेरा 50 जना टिमले रिसर्च प्रोसेस अघि सारिसक्नु भएको छ र हरेक नेपालीको घरमा मेरो कम्पनी अर्थात् Crypt Artificial Intelligence Tech Private लिमिटेडले बनाएको रोबोट हामीले देख्न पाउँछौँ भन्ने हाम्रो इनिसियल प्लानिङ अनुसार हामी अघि बढिरहेका छौँ र एक दिन हाम्रो प्रोजेक्ट सक्सेसफुल भइसकेपछि हरेक नेपालीको घरमा क्रिप्ट एआई टेकले निर्माण गरेको रोबोट हामी देख्न सक्छौँ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। करिब 10-11 वर्षको थिएँ होला म, साना मोटर्सहरूसँग खेल्दै ठुला रोबोट बनाउने सपना देख्थेँ म। कक्षा 7मा पढ्दा करिब 12 वर्ष थिएँ म। त्यति बेला एकजना अफ्रिकाका ओबिलियो साइन्टेन एप डेभलपरसँग मेरो कुराकानी भयो अनलाइनबाट। उहाँले एउटा प्रोजेक्टमा काम गर्दै हुनुहुँदो रहेछ, Visket, the video sharing platform. त्यो प्रोजेक्टमा सहकार्य गर्ने अपर्च्युनिटी मैले पाएँ र त्यही प्लेटफर्मको चिफ एक्जिक्युटिभ अफिसरमा मैले नियुक्ति पनि पाएँ। यहीबाट मेरो जर्नी स्टार्ट भयो। कक्षा 8मा पढ्दा कक्षा 8ले पढ्ने एउटा एप्लिकेसन्स बनाएर मैले गुगल प्ले स्टोरमा हालेको थिएँ र यही कक्षा 8बाटै मैले आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा रिसर्च गर्दै अघि बढेँ। कक्षा 9मा पढ्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा एउटा बुक लेख्नुपर्छ कि भन्ने जस्तो लाग्यो, तर भनिन्छ लिटल नलेज is dangerous भनेर। बुक लेख्नु कुनै ठुलो कुरा हो र जस्तो लाग्थ्यो मलाई, तर लेख्दै गएपछि बल्ल थाहा भयो कस्तो हुँदो रहेछ भन्ने कुरा। अगाडिको पार्टमा ह्युमन इभोल्युसन्सको बारेमा त मजाले लेख्दै गएँ, तर जब एआईको पार्ट आयो अनि नराम्रो गरी मेरो टाउको दुख्न थाल्यो। कक्षा 9मा पढ्दाखेरि पनि मैले कक्षा 9ले पढ्ने एउटा एप्लिकेसन्स बनाएर गुगल प्ले स्टोरमा हालिसकेको थिएँ र फेरि पनि अफ्रिकाको बन्डट एनएफटिस भन्ने प्रोजेक्टमा मैले सहकार्य गर्ने अपर्च्युनिटी पाएँ। समय बित्दै गयो, कक्षा 10मा आएँ। पढाइलाई पनि ध्यान दिनुपर्छ भनेर मैले अरू सबै थोक छाडेर बस पढाइमा ध्यान दिन थालेँ। तर लुकी छिपी एआईको बारेमा चाहिँ म रिसर्च गरिरहन्थेँ। मेरो दिमाग, मेरो मस्तिष्क भनेको कल्पनाको भण्डार हो जस्तो लाग्छ मलाई। यता टिचरले ह्युमन इभोल्युसन्स पढाउँदाखेरि मेरो दिमागले मलाई रोबोट इभोल्युसन्सको बारेमा कथा सुनाइरहन्थ्यो।
यसरी नै रिसर्च गर्ने क्रममा म अघि बढ्दै गएँ र कक्षा 10 को जुन 3 महिना बिदा भयो, त्यो 3 महिना बिदा मेरो लाइफ चेन्जिङ मोमेन्ट थियो जस्तो मलाई लाग्छ। त्यति बेला मैले मेरो बुक कम्प्लिट गरेँ। मेरो बुकमा भएका हरेक कुराहरूलाई डेप्थमा अध्ययन गर्न पाएँ र बुक लेखेर 99% भन्दा बढी नलेज मैले गेन गर्न सकेँ एआईको बारेमा। यो 3 महिना छुट्टीको बेला मैले एक वर्ष रिसर्च गरेको एउटा प्रोजेक्ट जसको नाम चाहिँ how can we modernize our traditional education system through artificial intelligence technology भन्ने एउटा रिसर्च प्रोग्रामको कन्क्लुजन्स चाहिँ मैले सम्माननीय मन्त्रीज्यूलाई पनि पेस गर्ने अपर्च्युनिटी पाएको थिएँ। कैयौँ सेमिनार्सहरू, वर्कसपहरू एटेन्ड गरेँ र कैयौँ सेमिनार्स वर्कसपहरू पनि आफैले अर्गनाइज गर्ने अपर्च्युनिटी पनि मैले पाएको थिएँ। माइक्रोसफ्ट जस्ता कम्पनीले अफर गरेका फ्री कोर्सेसहरू सकेर, पढेर र सर्टिफिकेसन्स पाएर म अघि बढ्दै थिएँ। मैले एआईको बारेमा अझै डेप्थ रिसर्च गर्दै थिएँ। गर्दा गर्दै के भयो भन्दाखेरि चाहिँ नेपाल त प्रविधिको होडमा एकदमै पछि छ जस्तो मलाई लाग्यो। यही मौकामा मैले Dream Build IT Solutions Private Limited कम्पनीमा पनि चिफ टेक्नोलोजी अफिसर बन्ने अपर्च्युनिटी पाएको थिएँ। नेपाल प्रविधिको होडमा निकै पछि छ भनेर मलाई लागिसकेपछि अब नेपाललाई अघि बढाउनु पर्छ है भन्ने मन ख्याल आयो। त्यसपछि के गर्न सकिन्छ भन्दाखेरि आफ्नै एउटा कम्पनी खोलौँ र कम्पनीबाट चाहिँ नेपाललाई विकासको होडमा अघि बढाउँ, प्राविधिक विकासको होडमा जस्तो मलाई लाग्यो। नेपालले पनि केही गर्न सक्छ है भन्ने कुरा विश्व सामु चिनाउन मलाई मन लागेको थियो र यही सोचेर नेपाललाई अघि बढाउनु पर्छ र हरेक नेपालीको घरमा क्रिप्ट एआईले बनाएको रोबोट मैले देख्न पाउनुपर्छ भनेर मैले यो कम्पनी स्थापना गरेको थिएँ। यो कम्पनी स्थापना गरेर अलिक देशमा गएर बुझ्दै जाँदाखेरि त नेपाल मात्रै होइन हजुर, पुरै ब्रह्माण्ड नै प्रविधिको होडमा एकदमै पछि हो कि जस्तो मलाई लाग्यो। त्यही भएर अब ब्रह्माण्डलाई नै प्रविधिको होडमा एक पाइला अघि बढाउनका लागि क्रिप्ट आर्टिफिसियल इन्टेलिजेन्स टेक सधैँ तमतयार रहन्छ भन्ने कुरा म विश्वस्त साथ भन्न चाहन्छु। अब मेरो बुकको बारेमा कुरा गर्ने भनेदेखि the last human protocol भनिहाली कक्षा 9मा आर्टिफिसियल इन्टेलिजेन्सको रिसर्च गर्दै गएँ। कक्षा 9मा बुक लेख्नुपर्छ भनेर ख्याल आयो र कक्षा 10को 3 महिना बिदासम्ममा मैले बुक कम्प्लिट गरेँ। प्रुफ रिडिङहरू गरेर सबै कम्प्लिट भएर अब चैत 1 गतेको दिन मेरो बुक सार्वजनिक गर्ने भनेर मैले सोचेको छु र आज त्यही बुकको प्री प्रमोसन्सको लागि आज यहाँ प्रेस सम्मेलन गरिएको हो। बुक लेख्ने क्रममा कैयौँ कुराहरू थाहा पाउँदै गएँ, सिक्दै गएँ र सिक्ने मौका पाएँ र यो बुकमा ह्युमन सिभिलाइजेसन्सदेखि लिएर ह्युमनको इन्डिङसम्म, इन्डिङ पनि हुन्छ ह्युमनको भनेर लाग्ला, ह्युमनको इन्डिङसम्म, एआईको इभोल्युसनसम्म, एआई सिस्टम्सको बारेमा, रोबोट्सको बारेमा, रोबोट्सको सोसाइटी कस्तो हुन्छ, रोबोटले चाडपर्व कसरी मनाउँछ, रोबोटको फ्यामिली कस्तो हुन्छ, रोबोटले लुगा लाउँछ कि लाउँदैन, रोबोटको स्किन कस्तो, हरेक कुरालाई डेप्थमा लगेर यहाँ लेखिएको छ यो the last human प्रोटोकलमा। अब यो लास्ट ह्युमन प्रोटोकलमा पढ्दै जाँदाखेरि हामी ह्युमन सिभिलाइजेसन्सको त अस्तित्वै नरहने भयो, हाम्रो त इन्ड हुने भयो त भन्ने कुरा मेरो मनमा पर्यो। त्यसैले त्यस्तो हुन नदिन मैले 7वटा ल, 7 ल एन्ड 5 थ्योरिज लेखेको छु। यो मेरो ल र थ्योरीको बारेमा मैले रिसर्च गरेर लेखेको एउटा रिसर्च प्रोजेक्ट हो, जुन तपाईँले मेरो वेबसाइट praveshdahalofficial.com पनि पाउन सक्नुहुन्छ अथवा book.praveshdahalofficial.com पिडिएफमा पाउन सक्नुहुन्छ। मैले यो रिसर्च प्रोजेक्टलाई थोरै वाचन गर्न चाहेँ। The Last Human Protocol, a framework for AI governance and human evolutions. Introductions, the urgency of AI governance. Why AI governance is critical. Artificial intelligence is no longer a futuristic concept. It is an active force reshaping economics, societies, and human decision making. AI-powered systems now manage financial markets, diagnose medical conditions, and even influence political discourse. However, with this rapid advancement comes an existential questions. Who governs the AI that governs us? Unlike the past technological revolutions, AI does not merely extend human capability, it has the potential to suppress it. The unregulated expansion of AI could lead to the catastrophic consequences such as algorithm bias, unethical decision making, mass unemployment, and in extreme cases, AI-driven governance without human oversight. Without a structured legal and ethical framework, AI could evolve unpredictably, creating an imbalance of power that threatens human autonomy. To prevent this scenario, AI governance must be defined, structured, and enforced globally. This paper proposes a comprehensive framework that introduces 7 fundamental laws to govern AI roles in human society and 5 revolutionary theories that redefine humanity's transition into a post-biological future. The rise of AI-human integrations. The boundary between the biological intelligence and the artificial intelligence is dissolving. Neural interface, brain-machine integrations, and AI-driven augmentations are pushing humanity towards a hybrid existence. Technologies such as Neuralink, brain-computer interface, BCIs, and artificial cognitive enhancement are no longer theoretical, they are actively developed. These integrations raises profound ethical and existential dilemmas. If AI can think, should it have a right? If human merge with AI, do they remain human? If AI governs society, who holds it accountable? This question cannot be answered through the fragment policies or corporate ethics board alone. A universal structure framework is required, one that recognizes AI not just as a tool but as a potential society entity. The need of structured law and theories. Current AI regulations are reactive, not proactive. Existing frameworks focus on risk mitigations rather than shaping AI ethical evolutions. However, as AI moves from narrow applications, example chatbot, automations, to the autonomous governance, decision-making, and even self-improvement, the need of structured law and predictive theories becomes critical. The paper introduced two key frameworks: the 7 Law of Robotics Age, a legally and ethically enforceable set of principles designed to guide AI development and prevent uncontrolled evolutions. Second, the 5 theories of AI human evolutions, the visionary approach to understand humanity's transitions from biological intelligence to synthetic cognitions. The frameworks will not only help the governments regulate AI responsibility, but also assist developer, corporations, and researchers in ensuring that AI remains beneficial to the society rather than a force beyond human control. Moving forward, the following sections will detail each of these frameworks, providing concentrate solutions to the most pressing challenges of AI governance and human AI integrations. यसको अर्थ AI र मानिस मिलेर अघि बढ्नुपर्छ, एकअर्कालाई हटाएर होइन। एआईले मानिसलाई फाइदा पुर्याउनु पर्छ, न कि उनको काम खोस्ने। किन यो कानुन जरुरी छ भन्दाखेरि यदि एआई एक्लै अघि बढ्यो भने मानिसको काम गुम्न सक्छ। यदि एआईले मात्र निर्णय लिन थाल्यो भने मानिसहरूको नियन्त्रण सकिन्छ। तर यदि एआई र मानिस मिलेर काम गर्छन् भने दुवैको भविष्य राम्रो हुन्छ। असल उदाहरणहरू डाक्टर र एआई मिलेर काम गर्नु। एआईले रिपोर्ट हेरेर रोग पत्ता लगाउँछ, तर अन्तिम निर्णय डाक्टरले गर्छ। मानिस र एआई सँगै काम गर्नु। एआईले गाह्रो काम गर्छ, तर मानिसले सोचेको अनुसार चल्छ। स्मार्ट रोबोटहरू, एआईले घर सफा गर्न सक्छ, तर मानिसको आदेश अनुसार चल्छ। नराम्रा उदाहरणहरू चाहिँ एआईले सबै काम गर्न थाल्यो भने मानिस बेरोजगार हुन सक्छ। एआईले मानिसको कुरा नसुनेर निर्णय गर्यो भने गलत निर्णय पनि त हुन सक्छ। एआईले सेना चलाउन थाल्यो भने मानिसको नियन्त्रण सकिन सक्छ। अन्तिम निचोड चाहिँ एआईले मानिसलाई विस्थापित गर्नु हुँदैन, बरु सँगै मिलेर काम गर्नुपर्छ। यो कानुनले एआईलाई साथी बनाउँछ, दुश्मन होइन। The second law is the law of cognitive transparency. The law says that AI decision must be explainable, no hidden or black box logic. यसको अर्थ के हो भन्दाखेरि चाहिँ एआईले निर्णय गर्दा खुलेर देखाउनु पर्छ, लुकाएर होइन। एआईले किन निर्णय गर्यो भनेर मानिसले सजिलै बुझ्न सक्नुपर्छ। किन यो कानुन जरुरी छ भन्दा यदि एआईले निर्णय गर्दा कारण खुलाएन भने मानिसहरूलाई विश्वास लाग्दैन। यदि एआईले गलत निर्णय गर्छ भने त्यसलाई सुधार्न गाह्रो हुन्छ। यदि एआईले गोप्य रूपमा काम गर्न थाल्यो भने मानिसहरू ठगिन सक्छन्। असल उदाहरणहरू चाहिँ ब्याङ्कमा लोन दिने एआई। यदि कसैलाई लोन अस्वीकृत गरियो भने एआईले स्पष्ट रूपमा किन भनेर बताउन पर्छ। स्वास्थ्य क्षेत्रमा एआई।
एआईले रोग पत्ता लगाउँदा डाक्टरलाई स्पष्ट रूपमा प्रमाण देखाउनु पर्छ। आफ्नो मोबाइलको एआई। यदि एआईले मोबाइलमा केही सिफारिस गर्छ भने त्यो किन सिफारिस गर्यो भनेर देखाउन आवश्यक छ।